जुन हाम्रो छुट्टीको दिन हुन्छ, छुट्टीको दिन चाहिँ जनतासँग कहाँ छ, फिल्डमा के भइराखेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा आफूले पनि देख्ने, महसुस गर्ने र उहाँहरूका प्रत्यक्ष कुराहरूलाई सुनेर सम्बोधन गर्न के गर्नुपर्छ त्यो धारणा बनाउनको लागि पनि हामी यस्तो कार्यक्रमहरूमा हिँडिराखेका हुन्छौँ छुट्टीको दिनहरूमा। अब त्यसमा चाहिँ आज रामेछाप जिल्ला आउने मौका मिल्यो। मेरो त माइती जिल्ला हो, मलाई त एकदम खुसी पनि लागेको छ। यहाँ तपाईँहरूले जे जे समस्याहरू राख्नुभएको छ, यो समस्या चाहिँ आज भर्खर भएको समस्या होइन, वर्षौँदेखिको समस्या हो, वर्षौँदेखिको सपना पनि हो भनौँ। अनि ती कति पुरा भयो त भनेर फर्केर हेर्दाखेरि पुरै नभएको त होइन, तर हामीले चाहेको जस्तो गतिमा नभएको जस्तो लाग्छ। अहिले हामीले चाहेको चाहिँ एकदम द्रुत गतिमा काम होस् भनेर हो। अब भर्खरै भर्खरै सरकार आएको, धेरै महिना भएको छैन नि, 3.5 महिना 4 महिना मात्रै भयो होला। एउटा बिउ पनि त रोपेपछि उम्रिन समय लाग्छ, वृक्ष बन्न समय लाग्छ। हामी भर्खरै आइरहेछौँ, हामीले अहिले देशको अवस्था के छ भन्ने धरातल पनि बुझ्दैछौँ। अब त्यसलाई प्रत्यक्ष रूपमा देखिसकेपछि समाधान गर्नको लागि एउटा रणनीतिक तरिकाले हामी अगाडि बढ्छौँ नै। अहिले मन्त्रीज्यूले भन्नुभएको विषय चाहिँ के छ भने सैद्धान्तिक रूपमा जुन बजेटको कुरा गर्नुभयो, पहिला पहिला तपाईँले रातो किताब हेर्नुभयो भने फलानाको घरदेखि फलानाको माथि कान्लासम्म भन्ने खालको थियो, त्यस्तो खालको बजेट छैन योपालि। अहिले सैद्धान्तिक रूपमा देशको ढुकुटी त सीमित छ, त्यो सीमित ढुकुटीबाट देशवासी सबैलाई बराबरी ढङ्गले कसरी हामीले पुर्याउन सक्छौँ र जहाँ बढी आवश्यकता छ त्यहाँ पहिला पुर्याउनुपर्छ भन्ने सिद्धान्तमा रहेर हामीले काम गरिराखेका छौँ। त्यस कारणले तपाईँहरूले जे जे माग गर्नुभएको छ यो वर्ष कति पुरा गर्न सक्छौँ त्यसलाई हामी एकदम इमान्दार 100% प्रयास गर्छौँ र अबको 5 वर्षसम्ममा चाहिँ हामीले जुन एउटा लक्ष्य बोकेको छौँ त्यो लक्ष्यमै पुग्ने तरिकाले काम गर्नको लागि हामी प्रयत्नशील छौँ। यति चाहिँ तपाईँहरूलाई हामीले आग्रह गर्न चाह्यौँ। अब काम गर्दै जाँदाखेरि हिजोको दिनमा कामै नभएको त होइन, ढिला भयो भन्ने जुन कुरा थियो नि, यो चाहिँ कतिपय नियतको पनि कुरा हुँदो रहेछ। इमान्दार भएर काम गर्दाखेरि कति सकिँदो रहेछ हेरौँ न त। अब हामी नेतृत्वको तहबाट हामी त्यत्तिको इमान्दार प्रयास गर्छौँ, कर्मचारीको तहबाट पनि अहिले कर्मचारी संयन्त्र निकै चाहिँ सहज ढङ्गले सहयोगी तरिकाले चाहिँ प्रस्तुत भइरहेको छ। तर कहीँ कतै चाहिँ कर्मचारी तन्त्रले तपाईँहरूलाई पनि दुःख दिइराखेको छ भन्ने थाहा भयो भनेदेखि तपाईँले आफ्नो पोलिटिकल नेतृत्वलाई भन्नुहोस् न, हामी कहाँ आइहाल्छ नि, त्यसमा त हामी लगाम लगाइहाल्छौँ नि। त्यस कारणले कहीँ कतै पनि समस्या छैन। जनताले पनि सही कुराको लागि साथ दिनु पर्यो, नेताले पनि सही काम गर्नु पर्यो, कर्मचारीले पनि सही काम गर्नु पर्यो। सही काम सही समयमा सही व्यक्तिहरूले गर्दाखेरि सबै कुरा सही हुन्छ भन्ने कुरामा हामी विश्वास राखौँ। अबको यो निर्माणको यात्रामा तपाईँहरू एकदम आशावादी भएर अगाडि बढौँ। सबैको सबै आकाङ्क्षाहरू पुरा गर्नको लागि हामीसँग अहिले सीमित ढुकुटी छ, यो ढुकुटीबाट जति सकिन्छ इमान्दार प्रयास गरौँ। अहिले आएका कुराहरू सैद्धान्तिक रूपमा तपाईँहरूले टिपोट गरेका कुराहरू मन्त्रालयमा जिल्ला सभापति होला, हाम्रो मान्यज्यू हुनुहोला, उहाँहरूको मार्फतबाट ल्याउनुहोस्। तपाईँहरू पनि काठमाडौँ आउनु भएको बेलामा त्यो मौका मिलेको बेलामा उहाँहरूसँग सम्पर्क गरेर आउनुहोस्। त्यसमा हामीले सिंहदरबारको ढोका कहिले पनि बन्द गरेका छैनौँ। हामी सामूहिक रूपमा प्रयास गऱ्यौँ भने सक्छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु निर्माणको हकमा। र अब कानुनको पनि प्रश्नहरू आयो, अलिकति कानुनको पनि कुरा गरौँ। विकास निर्माणको कुरा छ, बजेटको कुरा छ भने तपाईँ सबै उहाँ मन्त्रीज्यूका जाने जब जब दुईवटा कुरा हो नि होइन, एउटा बजेट हो, अर्को कुरा चाहिँ कानुन हो। कानुन सुधार गर्नको लागि म छु, बजेटको लागि कार्यक्रमको लागि उहाँ हुनुहुन्छ। अब दुईजना हामी एकै ठाउँमा छौँ, काम हुन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्। अनि अर्को के भन्यो भने कानुन निर्माणमा पनि कति कुराहरू जस्तो भर्खरै तपाईँले भन्नुभयो फिल्डमा के समस्या छ भन्ने कुरा कानुन निर्मातालाई कहिले कहिले थाहा नहुन सक्छ। हामीले बनाउँदा त यत्तिको कानुन लेख्दाखेरि ठिक हुन्छ जस्तो लागेर बनाउँछौँ, तर बनाएको कानुनले ठ्याक्कै भुइँमा नछोएको हुनसक्छ। त्यसको लागि कानुन मन्त्रालयले पनि अहिले के गरेको छ भन्दाखेरि हाम्रो चाहिँ सिस्टम बनाएको छ। तपाईँहरूले चाहिँ सबैले कर्मचारीदेखि जनतादेखि सबैले के के कानुनमा के के सुधार गर्नुपर्ने हो त तपाईँले फिल्डबाटै प्रत्यक्ष रूपमा सुझाव दिन मिल्ने र हामी कहाँ अहिले आएको सुझाव चाहिँ 400 भन्दा बढी सुझावहरू सङ्कलन भएको छ अस्तिको हप्तासम्ममा। तपाईँहरूले त्यो सुझावहरू दिइरहनु भयो भने कानुन संशोधन गर्दाखेरि वर्षैभरि कानुन सुधारको पाटोमा हामी काम गरिरहन सक्छौँ। यो सरकार चाहिँ ढुक्कसँग कानुन सुधारको पाटोमा पनि उदार भएर लागेको छ, निर्माणको हकमा पनि उदार भएर लागेको छ। एकदम आशावादी भएर आशा राखेर अगाडि बढौँ, देश बन्छ। यही नै हो हाम्रो अभियान। ल अब धन्यवाद, हामी दोलखा जान्छौँ।